हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म मार्केट जाँदैछु है। आज चाहिँ मेरो छुट्टी थियो, घरतिर सामानहरू पठाउनु पर्ने छ नि त, त्यही भएर चाहिँ अब मार्केट जान लागेको। गाडी कुरेको, गाडी नै आउँदै आएन है, ट्याक्सी है। बाटोमा बसिरहेको छु, क्याम्प पछाडि छ मेरो चाहिँ। गाडी चाहिँ एकछिनपछि आउँछ होला सायद। साथीहरू, फाइनली म चाहिँ कारमा चढेको होइन। अब एकछिनपछि कार मार्केट पुग्छु म। साथीहरू, म चाहिँ अन the वेमै छु। यहाँ चाहिँ धेरै सिग्नल धेरै हुन्छ कि, त्यसैले चाहिँ अब बाटो त छोटो छ तर सिग्नल धेरै भएर अलि टाइम लाग्छ। सिग्नल तोड्ने कुरो पनि भएन है, गाह्रो छ, गाह्रो छ। साथीहरू, म चाहिँ फाइनली झरिसकेँ, ग्रान्ड मलभित्र पस्दैछु है त। सो म चाहिँ यही कारमा आएको थिएँ, कार चाहिँ गइसक्यो होइन। यहाँ चाहिँ अब बेलुकीको टाइम छ, हावाहुरी चलाएको छ, चिसो चिसो छ। टोपी त हालेर आएको छु गोजीमा। अब भिडियो बनाउने बानी छैन साथीहरू है,
बेटा तुमसे ना हो पाएगा।
अलि कम्फोर्टेबल लाग्दैन कि आफू। अब साथी भएको भए सजिलो हुन्थ्यो होला, अब एक्लै गाह्रो छ नि त होइन, बानी ह्याबिट छैन नि त, अब के गर्ने।
बेकार है भैया, मैं तो टूट गया।
पहिला चाहिँ म मोबाइल किन्न जानुपर्ने छ। पहिला मोबाइल किन्छु, अनि त्यसपछि अरू सामानहरू किन्नु पर्ला। सो अहिलेले चाहिँ म मोबाइल पसलतिर लागेँ है त। म चाहिँ मोबाइल सपमा आइसकेँ गाइजहरू होइन। साथीहरू, मैले चाहिँ यो G35 भन्ने किन्न लागेको होइन, मोटोरोलाको। सो यसमा चाहिँ ब्ल्याक रहेछ होइन, यो ब्ल्याकमा चाहिँ लेदर आउँदैन कि, त्यो ब्ल्याक प्यानलमा चाहिँ लेदर आउँदैन, अनि रेड र मेरुन कलरमा चाहिँ लेदर आउँछ कि, त्यही भएर चाहिँ अन्त्यबाट मगाउँदैछ यिनीहरूले होइन। अब वेट गर्दैछु, 8/128को रहेछ। सो यो मोबाइल फोन चाहिँ राम्रो छ है त। मैले अनलाइनमा हेरेको थिएँ कि, यसको रिभ्यू हेरेको थिएँ, राम्रो लागेर चाहिँ किन भनेर है त। यो चाहिँ मेरो आफ्नो वाइफ बुढीको लागि है त। एकछिन वेटिङ गर्दैछु म। यसको म प्राइस चाहिँ कति 525 भन्ने छ क्या हो गाइसहरू, हेरौँ कतिसम्म घटाउँदो रहेछ। हाम्रो यहाँ नेपाली भाइ नै रहेछ है त। हेर्नु है त, नेपाली भाइले कति डिस्काउन्ट गर्छ। मोबाइल। साथीहरू, मैले चाहिँ रेड खोजेको यसमा होइन, रेड चाहिँ आएको रहेनछ, मार्केटमै छैन अरे। अनि त्यही भएर चाहिँ ग्रिन चाहिँ लिन लागेको छु है मैले। यसको ग्रिन कस्तो छ अनबक्सिङ गरेर हेर्छु है त म एकछिनमा। आइसकेछ माल चाहिँ, खोल नि ल, यसो भिडियो हान्नु त।
यता हुँदैन सिल बक्सिङ यतापट्टि।
पुरै कभरै हालेर आइसकेको छ यहाँ चाहिँ। फोन चाहिँ बवाल छ, कभरै हाल्न नपाउने छ। के आउँछ हेरिहालौँ है त। चार्जर कति वाटको चार्जर छ? 20 वाटको चार्जर।
25।
टाइप सीको चार्जर त होला होइन, ठिकै छ। फोन चाहिँ दामी लाग्यो है त।
हाँ, तुम ले लो, तुम अच्छा है, तुम वीडियो लेने में इधर आ जाओ।
यसको क्यामेरा चाहिँ चेक गर्न गइरहेको छु है त म। हाम्रो भाइको हानिदिनु पऱ्यो है त। बवाल आउँदो रहेछ त।
मोटोरोला। मैं दूसरा एक मोबाइल उधर बेचने के लिए दिया, 40 प्रो मैक्स गजर के पास।
यसको 2x हान्न मिल्दो रहेछ ल।
है।
चलेगा, तुम 10 रियाल खर्च नहीं कर सकता है, कंजूस नहीं बनो इतना।
प्रोटेक्टमा पनि कडा हान्दो रहेछ त। तर मोबाइल चाहिँ मन पऱ्यो मलाई। सो गाइस, म चाहिँ यसो मार्केट घुम्दै हिँडेको। अब चाहिँ चक्लेट किन्नु पर्ने मैले चाहिँ। अब चक्लेट सक्लेट किन्छु म चाहिँ। साथीहरू, म चाहिँ चक्लेटको बजारमा आएको छु होइन। यहाँ पुरै चक्लेटै चक्लेटको चाहिँ चक्लेट किन्दैछु होइन छोरीहरूलाई घरमा पठाउनको लागि। यहाँ चाहिँ यस्तो यस्तो आइटमहरू खत्रै खत्रै आइटमहरू पाउँछ अरे, हेर्नु है त। म चाहिँ घर पठाउनको लागि हेरिरहेको छु। ये कितना रियल का है? 10 रियल को, 25 रियल को स्मेल धेरै यो भित्र बनाएको रहेछ। यो खजुरे अनि काजु प्याक गरिदिनु।
यो साथीहरू किनमेल गरेर चाहिँ भ्याइयो। अब चाहिँ म पैसा हाल्न जाँदैछु है गल्फ एक्सचेन्जमा, नेपालमा पैसा हाल्नु पर्ने है त। अब चाहिँ म भित्र छिर्न गएको छु, 6:15 भइसक्यो, 22 भइसकेको छ यार। ओहो कति छ रेट है त, म यसो चाहिँ हेरिहाल्छु। नेपाल 3754 रहेछ है त। कति छ पैसा म हेरिहाल्छु है त। हाम्रो नेपाली साथी यता हुनुहुन्छ जस्तो हो, म यता चाहिँ हाल्छु है त। ल साथीहरू मैले चाहिँ नेपालमा पैसा हालेँ होइन, यहाँ चाहिँ एउटा ए मैले चाहिँ ट्याक्क पठाइसकेँ। नेपालको लगभग 76,000 कति छ, 845 आएछ। सिधा क्याम्प जाँदैछु, 6:30 नै भइसकेछ। यहाँ चाहिँ पुरा यो एटिएमको लाइन रहेछ है यहाँ चाहिँ। म चाहिँ अब कार खोजेर हिँडिहाल्छु।
ट्याक्सी चाहियो कहाँ हजुर?
हजुर 47
47 हो, 47 47। के कुरा छ नि त 47 के? एक्लै 47 हो। गइहाल्ने त एकजना लिएर जाने।
गइ।
जाँदैन, एकजना लिएर गाडीमा बसालेर राख्छ।
ल ल ल
यहाँ नेपाली ड्राइभरहरू रहेछ नि।
डाइरेक्ट जानुहुन्छ तर फेरि त अलिकति सर ओ 47 एकजना थियो, के भयो?
त्यो 47 घर राखेको छु के, त्यहाँ छ के?
खोइ मलाई
भयो चलो आयो होइन, नेपाली हो क्या म नि।
तपाईँ यस्तो दारी सानो मानेर ट्याक्क राम्रो हुनुहुन्छ, मिस्त्री चाहिँ भएर हिँड्नु भएको छ। हजुर
हो
होइन, एक नम्बर पहाडी हो म त।
कति लिनुहुन्छ?
कति दिनु? 6 रियाल दिनु न।
5 रियल भन्नु न, के के 6 रियलहरू अनि
चिया खान्ला नि त दाइको तर्फबाट चिया खान।
हुन्छ हुन्छ।
उहाँले त उहाँ 7 रियाल दिन्छु भन्नुभयो।
ल है 5 रियलमा अब जाँदैछु म चाहिँ, ट्याक्सी पाइयो।
रक्सी खान माग्नुभयो।
अब अर्को साथी नै हुनुहुन्छ त यहाँ, सामान चाहिँ हालिहाल्नु पऱ्यो यता। ल जाऊँ।
तपाईँ कहाँ हो सर, कति नम्बरमा हो तपाईँ?
म 47 ठ्याक्कै यो राउन्ड पोइन्टबाट थोरै अगाडि छ नि सिग्नल।
सिग्नल छिन्छ।
अँ
तपाईँ कतापट्टि हो? म चाहिँ कार
त्यो सिसाले कामै नगर्ने रहेछ क्या हो।
ए तल गरिदिउँ।
हल्का गर्नु न यसो, हावा खाइदिउँ, गुम्म हुन्छ फेरि, भयो भयो हुन्छ।
कहाँ लिएर आएको छु यार?
अन्धकार भइसकेछ। मार्केट चाहिँ यहाँसम्मको फैलिएको कि।
चाइनाबाट सामान ल्याउँछ।
कतारमा के भएको है, ड्राइभरहरूलाई खासै नै छैन।
हेर्नु न, सिबी लिएर हिँडेको 1.5 महिना भइसक्यो।
कुन कुनको छ तपाईँसँग? हेभीको पनि छ र?
लाइटको
लाइटको मात्रै? लाइट हेभी दुइटै खोज्छ क्या अहिले फेरि कम्पनीले, फिक्स दिँदैन।
देखेँ ड्राइभर चाहिँ ड्राइभर मात्रै छन् भन्नुभयो साथीहरूले। अब 2010मा आएर यही लाइट ड्राइभ लाइट लाइसेन्सले ढुङ्गे पिकअप चलाइयो, 9 वर्ष भइसक्यो यहाँ उमेरसम्म। कोरोना भयो,
ए ग्रान्ड एक्सप्रेस
त्यसपछि
मार्केट पुरै ठुलो लाग्ने।
आएको 1.5 महिना लागिसक्यो।
घर चाहिँ कहाँ दाइको?
अहिले 2-4 दिन भयो साथी चाहिँ खानाको ठेगाना भएन,
गाडी चाहिँ आफ्नै हो कि के अरे?
होइन,
रेन्टमा लिनुभएको?
रेन्टमा यसमा 75 रियाल चढ्नु पऱ्यो, यसमा हजुर।
दिनको? दिनको 75 रियाल, तेल आफ्नै।
5-5 रुपियाँ खाएर पहिले चाहिँ 75 रियाल
नाइटमा नि हिँड्नुहुन्छ कि डेमा मात्रै?
लगी राख्ने यत्रो ड्राइभर छ, 1200
सबै नेपालीहरू रहेछ त्यहाँ त फेरि।
नेपाली
हङकङ आइपुग्यो। यहाँ चाहिँ पुरै सिग्नलै सिग्नल हुँदो रहेछ। सिग्नलमा रोकी रोकी हिँड्नु पऱ्यो। सिग्नल काटिएर पुरै फाइन लाग्छ, गाह्रो छ। ल गाइज, फाइनली म चाहिँ रुम आइपुगेँ होइन, क्याम्प आइपुगेँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो यति नै, अर्को भेट नयाँ भिडियो लिएर आउनेछु। सबैलाई टाटा अनि बाई बाई।